सरी,
यस्तै हो बाबु, सबै भद्रल भुइँको सबै भत्केछ।
गाडी जान्न आउँदैन होला है।
आउँदैन गाडी त। ए यताको मोटरसाइकल हुनेहरूले त्यो जबरजस्ती होइ खै कसो कसो गरेर ल्याएर रहेछ।
10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0.
Welcome to you, Ramesh Vlogs.
बाटो फेरि यस्तो छ यार, कता बाटो? बाटो त अति भोट्दै रहेछ यार। अब सायद मैले चाहिँ यहाँ वाटरप्रुफ केस हाल्छु है, म बोल्न मिल्दैन त्यो हाल्यो भने। यहाँ चाहिँ स्विमिङ खेल्नु पर्ला जस्तो छ यार,
चिसोमा के
स्विमिङ खेलेर जाऊ हो, कस्तो राम्रो छ यार।
छिटै जानु होला, झ्याउ हुन्छ बाटो।
हजुर
छिटै जानु भए हुन्छ, छिटै जाने
कहाँ अहिले आउँदा त उताबाट आउने होला नि।
अर्को बाटो आउने, यो बाटो त झ्याउ छ यार।
बाटो फेरि यस्तो ढुङ्गा यार, यो हालेर फेरि सोलिङ यार, झ्याउ लाग्छ यार मलाई यस्तो। ओ यहाँ यो बाटो यार। पोखरा महानगरपालिका कार्यालय नयाँ सडक रे, नयाँ सडकको हालत हेर त। जाऊ जाऊ। ओ केपी बा भन्छ, केपी बा चेन्ज हुनुभयो अब। शेरबहादुर बा हामीलाई बाटो हिँड्ने, यो बाटो पिच गराइदिए। यस्तो छ बाटो।
कसरी जाने यार, यस्तो छ यार बाटो यार, फर्की भाइ। त्यही त मेरो यार त मिटिङमा नि छोडी छोडी आएको यार म यार, मिटिङ थियो यार, फोन गरे गरिसकेर।
यस्तो बाटो कसरी जाने? झर्ने बेलामा तोरीको फुल देखिन्छ।
त्यही त जाँदा त गइन्छ कि आउने बेलामा हो। होइन बाबा छोड्यो छोड्यो, एकछिन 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 म झर्छु। ओके, आजको बाटो यार हाम्रो, हामी चाहिँ यहाँबाट मुभ हुन्छ है अब। फाइनली बाटो यस्तो छ यार, 85 85सम्मको बाटो। जाउ जाउ, हुन त अब डट बाइक यस्तैमा हो है चलाउने, चलाइदिन्छु म यार। बाटोको हालत यार छ्या, है बाटो त खत्तम रहेछ यार,
खतम
यहाँ खै मान्छे हिँड्यो भने लड्छ यार यस्तो बाटोमा।
साइड छैन, बाटो छैन।
पक्का अगाडि उठ्छ यार, साइडबाट जाँदा यस्तो खोल्दा खा के।
ग्यापमा हिँड्नुपर्छ कि।
म हालिदिन्छु दाइ।
होइन भयो म हालौँ।
हजुर
बरु यहाँबाट माथिबाट ठिक छ होला हौ,
अलि भ्याउनुहुन्न कि भनेर के अरे
भ्याउँछु।
बताइदिनु न बिस्तारै
ओइ मास ल,
बिस्तारै बिस्तारै बिस्तारै। ल ल जाम जाम भाइ।
एकछिन एकछिन है,
ल ल मैले धानेको पछाडि
भयो भयो छोडिदेऊ। आइ के भएको यार बाइक, छ्यामा।
त्यही त नि, उसै स्टार्टै भएको छैन कि मेरो।
आयो आयो आयो। आजको यार हाम्रो बाटो यस्तो छ।
ल यो ग्लास समात्नु त एकछिनै लास्ट बाटो लिन्छु।
ल ए सरी, आजको हाम्रो ट्रायल यस्तो छ है, अति उस छ यार। र त ओइ मास ल, निस्किन्छ होला टायर,
निस्किन्न होला नि,
एकचोटि हाल त,
खै ल्याउनु ल, म हालिदिन्छु।
निस्किन्छ होला, निस्किन्छ होला। एकछिन है एकछिन,
होइन पर्छ दाइ जाँदा त। हजुर त्यहीँ बस्नु न उतापट्टि लड्न लाग्यो भने त्यहाँ बस्नु।
ल करी उसको चाहिँ म तार्नु पर्यो।
है। खै त न्युट्रल। ए भयो भयो,
बिस्तारै हान्नु त भयो। भयो भयो,
कदम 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 कदम।
अफ हानेर गर्नु त आउँछ,
तिमीहरू एकछिन
हँ अफ गरिदिउँ
अफ गरेर। दिदी कतै
साँचो कति गाह्रो भयो होला है बाटो गुरुङ कुरा
दिदी, यहाँबाट कति टाइम लाग्छ?
बाटो कस्तो छ?
बाटो त यस्तै हो बाबु, सबै भत्रा भुटभुट सबै भत्केछ,
सरी, गाडी जान्न आउँदैन होला है।
आउँदैन गाडी त। ए यताको मोटरसाइकल हुनेहरूले त्यो जबरजस्ती हो खै कसो कसो गरेर ल्याएर रहेछ, गरेर ल्याएर रहेछ क्या।
बाटो हेर्नु यस्तो छ यार,
यस्तो बर्बाद के को यस्तोमा आएको त नि बाबु, एक त घुम्न।
घुम्न हो दिदी।
दिदी यता मैसिया पाउँछ कि पाउँदैन?
हजुर
हजुर
काट्ने बेलामा
है, फर्क्यौँ यार।
कसरी जान्छ त नि यसमा? यस्तो हो कि यो त अडाउनुको लागि मात्र। कतिवटा खाएको त नि
तेल त
तपाईँको छ कि छैन?
कस्तो छु, मैले त अस्ति जेलबिन फेरेको डेन्जर दिन्छ।
मेरो त कतिवटा खाएको त नि यार, 500 रुपियाँ नि।
मैले 400 अस्ति 400को हालेको, मैले अस्ति जेलबिन चेन्ज गरेबाट खाएन।
जोडेपछि हुन्छ क्या।
मेरो त सकिनै रहेछ यार।
मेरो त छ आज 2 लिटर जति खायो होला, 400को हालेको।
कति हाल्नु पऱ्यो? मैले 500 हालेको।
पहिला नि थियो नि मेरो, फुल गरेको कि मैले।
फुल त थिएन मेरो।
अब त बाटो राम्रो छ होला नि। जाउँ अब हामी यहाँबाट मुभ हुन्छ है। पानी नि बिदा भयो, अनि अघि बर्गरसम्म पानी परिरहेको थियो, अनि भिडियो खिचेको थिएँ यहाँ। अब हामी यहाँबाट माथि एउटा गाउँ रहेछ है, त्यो गाउँमा गएर खाजासाजा खान्छ। त्यहाँबाट मुभ हुन पर्ला। जाऊ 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 जाऊ। घाँटी छिना भन्दो रहेछ, घाँटी छिना 50। फेरि पानी पर्यो यार। यहाँ एउटा गाउँ रहेछ यार। ओ पारी यार, कस्तो राम्रो झर्ना यार। जाऊ जाऊ जाऊ। हामी चाहिँ यता माथि जान पर्ने, माथि पहिरो गएको रहेछ। अनि हामी सिधाने भन्ने गाउँमा छु होइन। यहाँबाट चाहिँ अब हामी मुभ हुन्छ, किनभने यहाँ कोभिडको कारणले त भित्र गाउँमा जान दिँदैन रहेछ। खाना पनि खाजा पनि खाएन। हाम्रो खाना नखानु भएको राजेश भ्लगले चाहिँ यहाँ चाहिँ थोरै आमाले दिनुभयो खाना।
भोकाएर तनाव भएछ यार, भोकाएर तनाव भएछ।
ऊ भात नखाएको दुई तिनजना छ कि। राइडर भनेको यस्तो हो नि त, राइड जाने भएपछि।
भोक लाएर होइन कसम, बाइक चलाउन कन्डिसन नै छैन, बाटो यस्तो छ देख्नुभयो होला है, कसरी पुगिन्छ भन्ने भइरहेको।
हुन्छ होला, ल्याउ त।
ल अब चाहिँ भ्लगलाई एन्ड गर्छु। अब पानी पर्छ, अब क्यामेरा नि अब मैले प्याक हान्छु। ल अब नेक्स्ट भ्लगमा भेटौँ ल, बाई बाई।